सिजलिङ रोहिणीले गाडी किन्न आएको हो धरान। एकदमै मेरो लाइफको another important work is going on. पछि हाङको बिहे हुँदाखेरि चाहिँ वासिङ मेसिन दिनु है, हो कि नै भन्नु त हाङ? मैले सानैदेखि दिदी भन्यो नि त। अहिले भयो भर्खर भन्छु अनि। के माया लाग्दो हेर्नु भएको अनि?
हिजो कि कहिले देखेको थिएँ कि उसमा भ्लगमा, आज फेरि ठ्याक्क।
म्याक्स।
दमकको सो हुनुभन्दा अगाडिदेखिको दमकको भोलिपल्टको अनि हिजोसम्म।
अरे कस्तो अरे? ए ए आम्मा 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 आम्मा। राम्रोसँग तर होइन, स्लिपलेस नाइट्सहरूको रिजल्ट राम्रो नै आउँछ। म
ढोकिदिया, काँक्रा पनि टोकिदिया।
पछाडि धेरै फरक देख्छ। मैले नि देखेको त्यो एक्सपिरियन्स गरेँ, घर बनाएर।
ल है गाइजहरू, आज हामी खाना खायौँ होइन, तर
यस्तो वाला है सोल्टी, फेरि यस्तो वाला।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै एकदमै सुपर सुपर डुपर फाइन। तर हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छ, हिजो हामी भन्दा पनि म स्पेसली घरबाट दमकमा सो राम्रोसँग सुतेन, उठ्यो, काम गर्यो, अनि त्यस पछाडि फेरि धरान आयो, ट्राभल गर्यो गर्यो, अनि त्यस पछाडि फेरि आएर फेरि काम सकेर भ्लग स्टार्ट गर्दैछु नि। हल्का निन्द्रा चाहिँ लागिरहेको छ जस्तो लागिरहेछ, निन्द्रा होइन, रेस्ट नपुगेको जस्तो फिल भइरहेछ। तर पहिला पहिला आम्बो रातभरि नसुतिकन त्यो दिउँसो काम गर्ने भए त 6-7 घन्टा त मजाले सुते पो होला होइन। 2:30तिर आएको थियौँ घरमा, 3:30, 4, 5, 6, 7, होइन 7 घन्टा जति त सुतेकै छ। अनि त्यसपछि आयो, रमाइलो भइरहेको छ जिन्दगानी, रमाइलो छ। तपाईँहरूको रमाइलो छैन भने पनि रमाइलो बनाउनु पर्ने हुन्छ, किन भन्दाखेरि जिन्दगी एक पल की okay. So each and every moment एकदमै रमाइलो गर्नु होला। प्लस म साँच्ची यो कमेन्टको बारेमा अस्ति म भन्छु भनेर भन्दै थिएँ कि मैले त्यति बेला मेरो भ्लग यताउता कुद्दा कुद्दा नै मैले यो बारेमा चाहिँ भोलि बोलौँ ल, म मेरो भोलिको भ्लगमा भन्छु ल भनेर मैले एकजना उहाँको चाहिँ कमेन्टमा पनि रिप्लाई गरेको थिएँ होइन। अनि यस्तो हो क्या, मान्छेहरू नि होइन, तपाईँहरू कहिले पनि नसोच्नु कि तपाईँ मात्रै एकदमै स्ट्रेस्ड हुनुहुन्छ, डिप्रेस्ड हुनुहुन्छ भनेर, because there are so many people who are going through a lot के तपाईँको भन्दा पनि ठुल्ठुलो प्रब्लम हुन्छ, कति धेरै कति धेरै समस्या, कति धेरै स्ट्रेस डिप्रेस भएर हुन्छ। अनि मेरो कमेन्टहरूमा पनि म देख्छु क्या मान्छेहरूसँग, त्यस्तो मान्छेहरूसँग चाहिँ भेटेँ भने अब कस्तो लाइक हुन्छ नि, इन्टरेक्ट गर्छु होला जस्तो पनि लाग्छ घरिघरि त होइन। एकदमै त्यो कमेन्ट पढ्दै यस्तो डिप्रेस्ड फिल हुने, यस्तो like I can just imagine कि उहाँ यो मान्छे चाहिँ, उहाँ भनेन, यो मान्छे चाहिँ लाइक पर्सनली एकदमै कस्तो चाहिँ डिप्रेस भइरहेको होला त, मैले यो कमेन्टबाटै मैले यस्तो फिल गरिरहेको छु भने पछाडि भन्ने जस्तो लाग्ने कि। मैले भन्नु खोजेको चाहिँ कुरा कुरामा अहिले फेरि म कहाँ कुरा गर्दा गर्दा कत्रो लम्बिन्छु कि त्यो कुरा चाहिँ बेसी चाहिँ लम्बाउँदिनँ। मैले भन्नु खोजेको उहाँले भन्नुहुन्छ म एकदमै बेडको बेडमै, रुमको रुममै हुन्छु, केही कुराले पनि खुसी बनाउँदैन, बट then तपाईँको भ्लग आउँदाखेरि, तपाईँको भ्लग हेर्दाखेरि चाहिँ कति खुसी हुन्छु भनेर भन्नुहुन्छ नि होइन। मेरो भिडियोमा तपाईँहरूले त्यो एउटा ह्याप्पिनेस खोज्नुभयो, पाउनुभयो, तर अरू कुरा केही बाहिर पनि एक्सप्लोर गर्नुहोस् न होइन, जहाँ चाहिँ तपाईँलाई खुसी मिल्छ, शान्ति मिल्छ, त्यो गर्नुहोस्। घरको घरमै नबस्नुहोस्। तपाईँहरूलाई साथी नै चाहिन्छ, कतिलाई त लाग्छ मेरो साथी नै छैन, कोही छैन, कसरी बाहिर निस्किनु भनेर भन्नुहुन्छ नि होइन। जब तपाईँहरूले जुन दिन तपाईँहरूले सिक्नुहुन्छ कि लाइक म जहाँ पनि जान सक्छु, आफै गरेर खान सक्छु भन्ने टाइपको फिलिङ एउटा बोकेर हिँड्नुहुन्छ नि होइन, त्यस पछाडि तपाईँले संसार जित्नुभयो क्या। मतलब इन अ वे एउटा त्यो त्यसरी बुझ्नुहोस् कि घरको घरमै नबस्नुहोस्, त्यो रुमको रुममै बस्यो भने झन् त्यो डार्क रुममा पर्दा सर्दा एकदमै अन्धकार रुममा बसिराख्यो भने एकदमै झन् नेगेटिभ भाइब आउने, झन् स्ट्रेस हुने, एकदमै ओभर थिङ्किङ हुने त्यस्तोहरू हुन्छ कि। त्यही भएर चाहिँ आफूले आफूलाई बाहिर निकाल्नुहोस्। कतिजनालाई चाहिँ होइन यो स्टार्ट गर्दै भ्लगमा के भन्दैछ भन्ने जस्तो लाग्यो होला, तर सम्बन्धित मान्छे होइन, जसले पनि लेख्नु भएको थियो र मैले यति भन्दाखेरि उहाँहरूले बुझिहाल्नुभयो, उहाँहरूको लागि मैले भनेको। तर जो कोही पनि एकदमै अलिकति स्याड हुनुहुन्छ, डिप्रेस्ड हुनुहुन्छ, स्ट्रेस भइरहेको छ, स्ट्रेस त मान्छेलाई कसलाई चाहिँ हुँदैन होइन, स्ट्रेस भयो भने त मजा पनि आउँछ नि त होइन, कामहरूको स्ट्रेस हुन्छ, कहिले के हुन्छ के हुन्छ, त्यो भनेको नर्मल हो। तर एकदमै डिप्रेसिभ मोडमा हुनुहुन्छ भने चाहिँ प्लिज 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 रमाइलो गर्नु होला, हाँस्नु होला है, एकदमै खुसी भएर बस्नु होला, हुन्छ? हस् भन्नुहोस् त, खै हस् भन्नुभएको, छिटो हस् भने त्यहाँ छिटो यहाँ सिजलिङ बहिनीले, सिजलिङ नानाले। तर मलाई त सबैजनाले यति सिजलिङ नाना भन्नुहुन्छ कि मलाई त दाईहरूलेसम्म पनि नाना भन्नुहुन्छ क्या, त्यो सबैले बेसी त्यो नाना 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 भन्नु भएर होला। एनिवेज, अब चाहिँ म चाहिँ अब धरानमै हुन्छु, एक दुई दिनको लागि हुन्छु नै, यहीँ धरानमै हुन्छु। के के अपडेट हुन्छ, कसो अपडेट हुन्छ त्यो त हजुरहरूलाई म देखाइ नै हाल्छु। कहाँ जान्छु, के गर्छु, के खान्छु, कसरी उफ्रिन्छु, सबै त्यो त देखि नै हाल्नुहुन्छ। अनि मेरो एकदमै मेरो लाइफको another important work is going on, जुन चाहिँ अब म अहिले गर्दैछु। अब हेरौँ न होइन, पोजिटिभ नेगेटिभ साइड भन्ने जे कुराको पनि हुन्छ, काम कुराहरूको अब के कस्तो हुन्छ, राम्रै भयो भने हजुरहरूसँग सेयर गर्छु, भएन भने अब ठिकै छ है। हस्, यहाँबाट कति मजाले घाम लागि चाहिँ राखेको छ, हेर न, मजाको वेदर भइरहेको छ। झापामा जतिको लास्टै गर्मी हुँदैन क्या, यता चाहिँ साँच्चै होला। धरानमा चाहिँ अति नै अति नै त्यो ह्युमिडिटी बेसी हुन्छ नि, त्यस्तो हुँदैन। गर्मी बेसी भयो भने चट्ट माथितिर भेडेटारतिर निक्ल्यो, भेडेटारको डाँडैमा कि कताको डाँडैमा पो हो, भेडेटारकै डाँडामा होला नि। अनि अब चाहिँ विशाल दादा आउनुहुन्छ, उहाँ फ्रेस हुँदै हुनुहुन्छ अरे। म चाहिँ मेरो एडिट गर्दै थिएँ, एडिट पनि सकेँ, भिडियो पनि अपलोड गर्दैछु। जुन भिडियो हिजोको हजुरहरूले हेरिसक्नुभयो, हेर्नुभएको छैन भने हेर्नुहोला। म चाहिँ अब दादालाई पर्खिन्छु, अनि त्यस पछाडि दादा र म बाहिर जान्छौँ। निनालाई पनि भेट्नुपर्ने हो, कता छ त फुच्चे, भरे भरे भोलितिर भेटौँला न। धरानमै हुन्छु म। धरानको बजारमा माया बस एकै नजरमा, ओ माया धरानी। गीत मात्र गाएको है, फेरि यो गीतहरूसँग फेरि तपाईँहरूले रिलेट गर्नुहुन्छ होला, त्यस्तो होइन नि फेरि। पुलिस दाजु खै त हेलमेट?
होइन, आजलाई सरी, हेलमेट हरायो नि त।
सरी, हेलमेटै किन्नुहुने?
सम्झिनु भयो।
हेलमेटै छैन। गाइज, अहिले चाहिँ मेरो हाम्रो मिटिङ छ, त्यो त्यहाँ गएको ल, टाइम लाग्छ एकछिन। दादा। गाइज, डन विथ मिटिङ। आजको मिटिङ राम्रै भयो, प्लस मेरो काम चाहिँ आज 20% भयो भन्दा हुन्छ होला विशाल दादा? 20% भयो।
50 नै भन्दा नि हुन्छ हौ।
कहाँ 50 भन्नु हौ, 20%।
भोलिको दिनमा त 50 पुगिसक्छ नि।
भोलिको दिनमा चाहिँ आज चाहिँ सरी 50 भनेछु, 20% भयो। भोलिको दिनमा अब भोलि फर्स्ट आवरमा भन्नुभएको छ, यताउता गरौँला के कसो हो भनेर भोलि नै थाहा हुन्छ। अनि अहिलेसम्म त्यहीँ टाइम लाग्यो। किन आजको भ्लग छोटो भयो भने गाली नगर्नु होला, किन भन्दाखेरि मेरो पर्सनल कामहरू पनि भइरहेको हुन्छ। सबै कुरा क्यामेरामा म पहिल्यैदेखि हजुरहरूलाई थाहा छ नि होइन, केही काम गरिरहेको छु भने अगाडि नै म त्यो भन्दा पनि भन्दिनँ। कतिजनाले सोध्नुहुन्छ क्या, लाइक वाट्स your plan नाना, तपाईँको प्लान के हो, फ्युचरमा तपाईँको प्लान के हो, त्यस्तोहरू भन्नुहुन्छ। म कहिले पनि त्यो प्रायः त्यस्तो कुराहरू कुरा गर्दै गर्दिनँ क्या, हुँदैछ भने बिस्तारै बिस्तारै गरिराखेको हुन्छु पहिल्यैदेखि नै, त्यो हजुरहरूलाई थाहा नै छ होला, अरू थाहा छैन भने आज भन्दैछु। अनि फेरि झन्डै मजा आयो भन्दैछु, तर रमाइलो त भएको है, रमाइलो चाहिँ भएको नै थियो। यसो सबैजनालाई भेटघाट गफ पनि राम्रो भयो हो है।
गफ पनि राम्रो भयो, सोचेभन्दा फरक पनि भइसक्यो। एक्सपेक्ट राखेँ भन्दा अलिकति फरक, इजिली होइन, हामीले त्यति यति इजिली र यस्तो हुन्छ भन्ने होइन, अलिक ट्रस्टली पनि भयो धेरै कुरा।
हुँदैछ गाइस। तर तपाईँहरूले चाहिँ अब गेस गर्नु हुँदैछ होला कि के गर्न लाग्यो सिजलिङ रोइनले, ड्राइभर म माइलो मोटर चलाउँदै भनेर। सिजलिङ रोइनले गाडी किन्नु आएको हो धरान
गाडी सिक्न आएको।
कि गाडी सिक्न आएको हो, के हो, के लाग्छ? पुकिज, ए पुकिज भनेपछि मेरो मस्त मोला ग्याङमा ए एकदम पुकिज भन्ने बानीबाट खालि पुकिज भन्छ। अनि अहिले चाहिँ हामी छौँ। सो यो कुरा चाहिँ यति भयो, अब जे भए पनि अब पछि सेयर गरौँला न होइन। सिजलिङ रोइनले त्यति साह्रो सिक्रेट पनि कुराहरू राख्दैन, अनि भनौँला। त्यही हो, मिटिङ राम्रो भयो, त्यही हो मेन कुरा चाहिँ। अनि अहिले चाहिँ म विशाल दादाको पसलमा छु, यहाँ विशाल दादाको घुम्ने चेयरमा बसिहालेर। उही उही
दाइको वर्कआउट सकिसक्यो नि त, मेरो काम सकिसक्यो नि त, अब त तिम्रै हो।
वर्कआउट ए ओके, वर्क टाइम सकिसक्यो, अब दादाको सकिसक्यो। अनि त्यही भएर चाहिँ यहाँ दादाकोमा चाहिँ आएको छौँ। यो हजुरहरूलाई लोकेसन म हजुरहरूलाई टुर गराउँछु ल। आज कहिले पनि यहाँ मैले भिडियो गरेको थिइनँ नि त विशाल दादाको पसलमा। गाइज मैले हजुरहरूलाई नि होइन लोकेसन सहित देखाएको है यहाँ डिजिटल पेन्ट्स, यो पुतली धरान 10 पुतली लाइन भनेर लेखेको छ कि, तर यो चाहिँ सैनिक चोक अगाडि हो। हजुरहरूलाई यी पेन्टिङहरू घरहरू बनाइसक्नु भएर केही काहीँ पेन्टिङ गर्नु छ भने चाहिँ टक्क हाम्रो दादाको पसलमा आउनु होला। यो यहाँ अनिता कम्प्लेक्स छ होइन, अनिता कम्प्लेक्सको अपोजिट छ। यहाँ छ्याक्कै देख्न सक्नुहुन्छ। साउजी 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 हेर्नु न कत्रो छ पसल, हेर्नु त, पेन्टै पेन्ट पेन्टै पेन्ट पेन्टै पेन्ट। दादाकोबाट ए तर यस्तो त हुँदैन होला, यस्तो पेन्टिङको त्यो यस्तो हुन्छ नि बाल्टीहरू हुन्छ नि,
पेन्टको यस्तो हुन्छ, हामीले त अब यो बाल्टी हामीसँग हुँदै हुँदैन क्या।
ए हो,
यो बाल्टी अब क्लाइन्टलाई कस्टमरले घर बनाउनु लिएर जाने हो, ठेकदारले लिएर जाने हो, लगेर अब रङ लाउँछन् उनीहरूले नै, उनीहरूकै ठाउँमा हुन्छ क्या। के
यहाँ कलर सबै बनाउनुहुन्छ?
कलर बनाउने चाहिँ हाम्रो यो मेसिन हो। यसमा अब विशेष काम आउँदाखेरि अहिलेलाई चाहिँ अब यो कामहरू यो गइरहेछ।
ए कहिले कहिले बनाउनुहुन्छ अब?
कलर बनाउनलाई चाहिँ पहिले फर्स्ट स्टेज प्राइमर, अनि त्यसपछि रङ सेलेक्सनहरू हुन्छ, अनि मात्रै यहाँ रङ उनीहरूले फाइनल गरेपछि रङ बनाउने बनाइदिन्छ भाइले है। सिस्टमबाट बनिनेहरू चाहिँ यहीबाट हो क्या,
अनि कि म एउटा एक दुईवटा हजुरलाई क्वेसन सोध्नु ल।
यसबाट लिएर जाने। ओके।
मलाई पनि अब जस्तो घर बनाउँदा मलाई पनि थाहा भएको त्यस्तो पहिला त्यो कलरहरूको पनि सबै नम्बर हुँदो रहेछ सबै त्यसरी नि त होइन। अब लाइक हेर्दा त अब ग्रे ग्रे देखिन्छ तर त्यसमा पनि डिफ्रेन्ट नम्बर हुँदो रहेछ क्या।
यो कुराको लागि ल नानी, यो कलर नम्बरहरूको लागि चाहिँ यो छ नि, यो सेट कार्ड भन्छ।
मैले त्यहीबाट मैले पनि गरेको।
तिमीले अब यहाँ कलर हजारौँ छ नि त यहाँ अप्सन। अब तिम्रो यहाँ हेर न, अब यिनीहरूलाई पनि ग्रे कतिवटा अप्सन भयो होइन।
त्यही भनेको
यसबाट अब क्या फरक हेर्दा उस्तै देखिने तर 19-20 फरक फरक भइरहेको हुन्छ क्या।
हो। हो होइन, फरक धेरै फरक हुन्छ, लगाउँदाखेरि सुके पछाडि धेरै फरक देख्छ।
अनि
मैले नि त्यो एक्सपिरियन्स गरेँ घर बनाएर।
त्यो तिमी घर बनाएर
पहिला त त्यस्तो कुरा केही पनि थाहा थिएन नि, जब मान्छे पढ्छ अनि सिकिन्छ नि त।
अनि धेरै कुरा सिकिसक्यौँ कि।
हजुरकोमा चाहिँ
हाम्रोमा अब यही कोड नम्बरहरू हुन्छ, यो नम्बरमा नाम हुन्छ, यसबाट हाम्रो सफ्टवेयर छ, डिजिटल पेन्टकै सफ्टवेयर छ, अनि त्यसमा इन्ट्री भएर रङ बनाएर अब यही बाल्टीहरूबाट क्लाइन्टलाई कस्तो मनपर्छ, इन्टेरियर र एक्सटेरियर दुइटा हुन्छ, त्यसमा पनि क्याटेगोरी हुन्छ कुन लाउने भनेर। एक्सटेरियरको वारेन्टीवाला हुन्छ, कति वर्ष वारेन्टी लाउने भनेर, इन्टेरियरको नि वासेबल लग्जरियसहरू यसरी हुन्छ क्या। अनि कुन सेलेक्सन हुन्छ त्यसबाट चाहिँ नि हामी रङ बनाइदिन्छौँ यो कोड नम्बरमा।
यस, त्यो चाहिँ क्लाइन्टको अर्डर अनुसार।
क्लाइन्टको इच्छा अनुसारले।
अनि मैले नि सोध्न लागेको हजुरहरूकोमा नि लाइक हुन्छ नि वाल कलर त्यस्तोहरू के के हुन्छ नि, वाल कलर अनि अर्को कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, त्यो चाहिँ के के को लागि छ?
ए वाल कलर भनेको चाहिँ अब यस्तो वालहरू भयो होइन, अनि अर्को चाहिँ ओइल बेस भन्छ क्या। ओइल बेस त्यो चाहिँ कस्तो फलम काठहरू छ नि, यसमा चाहिँ ओइल बेस जस्तो प्लाईको सामान फलम ग्रिलमा, त्यसमा चाहिँ ओइल बेस लाग्ने।
त्यो भन्नु खोजेको मलाई नजानेको क्या।
कतिले मैले जबरजस्ती पनि लगाइदिन्छन् क्या वाटर बेस। यो वाटर बेस चाहिँ यो प्लास्टिकको बाल्टी जति सबैमा आउने वाटर बेस, त्यो चाहिँ यस्तो कङ्क्रिटको वाल हुन्थ्यो। जिप्सनको काम भयो भने नि फेरि वाटर बेसै लाग्छ है। अनि जति क्यानमा आउँछ नि, क्यानमा यो टिनमा बनिएर क्यानमा आउने चाहिँ ओइल बेस हो।
हो त्यही सोधेको क्या मैले।
यो चाहिँ काठ फलममा हो क्या। यसमा चाहिँ फेरि ओइल उयो तारपिनको तेल चाहिन्छ अनिवार्य, यसमा चाहिँ पानी चाहियो फेरि।
ओके, ए Okay okay. यो 7 वर्ष रे, यो 10 वर्ष रे, यिनीहरूको पनि वारेन्टी हुन्छ नि त कलरहरूको पनि होइन। यो चाहिँ हाईको चाहिँ कति अरे?
अनि यो चाहिँ हाई, यो 12 हो म्याक्सिमम्।
12 वर्ष।
यो चाहिँ 12 वर्षसम्म वारेन्टी हुन्छ यसको।
ए टक्कै हुन्छ नै नि।
यो हुन्छ, यो चाहिँ एकदम लग्जरियस। अनि यो चाहिँ इन्टेरियल भयो। इन्टेरियरमा अब वारेन्टी भनेर त आउँदैन होइन, तर लग्जरियस हाई भनेर यो चाहिँ कस्तो हुन्छ भने वासेबल अनि ग्लो साइनिङहरू हुन्छ नि, टलक्क टल्किनेहरू चाहिँ यो इन्टेरियल हुन्छ क्या। जति हाई चलायो त्यति साइनिङ ग्लो आउने हो क्या, त्यस्तो हुन्छ।
यस गाइस, सो हजुरहरूलाई यहाँ धरानबाट हुन्छ नि, धरानमा घर बनाउनु भयो या केही जे पनि बनाउनु भयो, स्कुल या रुम कलर गर्नु मन छ के कस्तो कुन कलर लाउनु मन छ, तपाईँहरूलाई कहाँ गएर लिम कलर कताबाट लिम भन्ने जस्तो लाग्छ भने चाहिँ सिधै आउनुहोस् यहाँ डिजिटल पेन्ट्स, सिधै यहाँ यो के चोक,
यो सैनिक चोक सानिमा ब्याङ्कको अपोजिट।
सैनिक चोक, सैनिक चोक सानिमा ब्याङ्कको अपोजिट, यो कम्प्लेक्सको अपोजिट। मैले देखाएँ नि हजुरहरूलाई लोकेसन, ढुक्क भएर आउनु हुँदा हुन्छ, ढुक्क ढुक्क।
हामी
अनि कलर त्यहाँ यताउता तलमाथि गडबड भएर बिगारिदिनु भयो भने सिधै यहाँ विशाल दाइलाई समाउनु।
म सिजलिङको हेरेर आएको नि भन्ने नि होइन।
त्यसरी है त। निना पनि आउँछु भन्दै थियो, अब कहाँ जाने? अहिले चाहिँ विशाल दाइ र मेरो चाहिँ काम सकेर पनि फेरि माथि एउटा ठाउँमा गयौँ होइन। हामी गएको ठाउँ कता? छाता चोक, छाता चोक मासतिर गएर आएर अनि यहाँ सबैजना जिम सक्नु भएर यसरी खानु हुँदो रहेछ गाइस।
छाता चोक मास्तिर।
यस्तो सधैँ खानु यो?
अझ यहाँ रोटी रोटी रोटी
जिउ लाउनु परेन यो खाए।
यो खाएर जिउ लाग्छ? यही मात्रै खाँदै बस्नु भएन अनि?
यो मासु लाग्छ, जिउ मासु लाग्ने।
मासु लाग्छ,
के अरे? ए यस्तो जिम गऱ्यो गऱ्यो अनि त्यस पछाडि प्रोटिन
मोटो हिँड्दैन क्या हल्का यस्तो मसल, यस्तो यस्तो मसल।
यसले तर कस्तो अरे, कस्तो अरे, ए आम्मा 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 आम्मा
ए त्यहाँ मात्रै हेर्ने, म त फुलाउनु पनि पर्दैन,
दाइको पनि देखाइदिनु न।
आम्मा आम्मा, सबको आफ्नो आफ्नो फ्लेक्स छ।
दामी रहेछ क्या तर।
दादाको अलिक दिनमा खै एउटा खाम न कस्तो हुन्छ।
दामी हुन्छ खानु न, किनभने तेलहरूमा पकाएको होइन क्या।
यो चाहिँ के हो?
तेलहरूमा पकाएको होइन क्या आङमा।
यो अचार चाहिँ यहाँ मात्र बन्छ।
यो चाहिँ उयसमा बनाएको क्या, के ड्राई के अरे एयर
एयर फ्रायरमा।
भन्नु पनि आउँदैन।
त्यो चाहिँ हेल्दी हुन्छ नि।
छैन त घरमा छ भन्छ, खै देख्नै लुकाएर राख्छ कि क्या हो यार।
छ हौ। मलाई त थाहा छ, अस्ति मन्नुको बिहेमा।
ए, तिमीले गिफ्ट खोले अरे?
उसले नै लिएको बिहेको गिफ्ट दिने।
है दाइ।
उयो के अरे वासिङ मेसिन दिने भनेर यहाँ नकिनी बसेको बसेको छु। खोइ कहिले हो?
तपाईँ बिहे गर्नु न।
हँ?
तपाईँ बिहे गर्नु न।
केटाहरूले डो मिलाएर दिने भनेर भनेको छ अरे क्या मनुलाई। अनि तिमीले जान्छु हुन्छ होइन, केटाहरूले दिने आँटेको छ भयो।
गाइज, अब नि पछि हाङको बिहे हुँदाखेरि चाहिँ वासिङ मेसिन दिनु है, हो कि नै भन्नु त हाङ?
म वासिङ मेसिन भनेर पनि
तपाईँ कहिले बिहे गर्नुहुन्छ अब?
4-5 वर्षलाई।
4-5 वर्षमा। ओके, 4-5 वर्षमा गर्नुहुन्छ अरे त्यति बेला।
तर अर्को वर्ष पनि गर्ने एकदम सम्भावना छ है मेरो।
हो। के छ त, लगन आयो भने लगन त छेक्दैन त्यसले पनि।
म त सकिनँ क्या एक्लै बस्नु बिचरा।
कि उता जानु पऱ्यो कि यता आउनु पऱ्यो? होइन।
बिस्तारै बिस्तारै सबै पोल खोल्नु।
ठिकै हो दिदी। के भन्नुहुन्छ हौ तपाईँ? मैले सानैदेखि दिदी भने हो नि त। अहिले भयो भर्खर भन्छु अनि। कस्तो मिठो हुँदो रहेछ।
दामी रहेछ यार। म यो भएपछि त डेली जिम हाल्छु नि अब।
यो अचार दामी छ क्या।
यो यहाँ क्याफे पनि हो, यतिकै खानु आउँदा पनि हुन्छ।
क्याफे पनि हो, हेल्दी कुराहरू मात्रै पाउँछ यहाँ चाहिँ।
यहाँको अरू अरू खोज्दा अरू अरू पनि मिठो मिठो हुन्छ नि खाने।
चिकन ब्रेस्ट पनि दामी हुन्छ, ट्राई गर्ने चिकन ब्रेस्ट?
गर्नुहुन्छ?
भन्नु न, 3 प्लेट भन्नु त।
अनि मन लाग्यो, मलाई मिठो लाग्यो।
तिमीले आत्मरञ्जनमा खाँदैनौ जस्तो छ, त्यतिले डोज पुग्छ। हेर न, हिजोदेखि भात खाइएन है, बेलुका पनि।
होइन, राम्रो राम्रो फास्टिङ हो नि, कोही कोही बेला त नखाइबस्ने हो क्या। मैले त अघि मकै खाएँ अनि त्यति नै हो।
नखाइ त कहाँ बसेको हाङ म।
ए बहिनी,
हजुर।
त्यहाँ मकै खाएर हामीले कहाँ खायौँ त?
ए, आत्मरञ्जनले खाएको चाहिँ त्यत्रो एक लाख।
ए कस्तो बिर्सेँ यार, म त यस्तो भुलो गर्छु साथी है। राइस खायौँ त किन त्यत्रो मलाई।
कस्तो मिठो रहेछ।
चाहिँ गर्नु पर्दैन क्या, एक्सर्साइज चाहिँ गर्नु पर्दैन, राइस बिहान मात्रै खाऊ, बेलुका बेलुका जस्तो केही नखाऊ, पानी सानी खाऊ, अलिकति फलफुल खाऊ, त्यतिकै शुद्ध हो त।
हँ? अब म त कहिले सक्दिनँ।
एक महिना मात्रै फलो गरेर त। करेन्ट ब्यान गरिदेऊ।
रामेन त स्टकमा छ।
करेन्ट चाहिँ तिमी ब्यान्डै गरेर यार बहिनी।
रामेन करेन्ट खाँदिनँ, रामेन खान्छु नि त।
ए बाबा, उस्तै होइन र?
करेन्ट सस्तो, गरिबोका रामेन करेन्ट, तर रामेन धनियोका रामेन हो।
ए त्यस्तो, तर दुइटै स्पाइसी होइन त। ए त्यही भएर तिमी रामेन अनि स्पाइसी नै होइन त।
त्यतिकै भनेको हो।
खानु हुँदैन त।
ऊ त्यसलाई दिनु न बिचरा, ऊ पछाडि आइरहेछ।
यो सबै उसैको त अनि।
दिनु मिलाएर।
मिलाएर दिन्छ क्या भाइले, मिलाइदिन्छ।
यो सबै उसैको त अनि।
विशेष, how was your first day?
हजुर, आज कन्सर्ट पनि फर्स्ट, जिम पनि फर्स्ट,
Oh nice.
गाडी फसेको नि फर्स्ट।
गाडी फसेको नि फर्स्ट भन्यो घरमा।
गाडी फसेको पनि फर्स्ट।
दाइको सङ्गतमा के के फर्स्ट हुन्छ, कुटाइ पनि खान्छ एक दुईचोटि घरमा चाहिँ फेरि।
ए
अस्ति त झन्डै भेटेको नि त्यो फ्लाइट छोडेर आउँदा त दिदीलाई थाहै छैन होला।
हो,
के भयो?
उसलाई एयरपोर्टबाटै गायब हानिदियो क्या उसलाई।
कसले?
प्लेन चढ्नुको लागि आउँदै रहेछ कि, 1 बजेको फ्लाइट उसको होइन। हामी ठिक्क मनुलाई पुर्याउनको, मनु कि कसलाई, जन र मिजुरा होइन, मनुलाई पुर्याउनको ऊ पनि आयो कि, उसलाई चाहिँ गाडीमा हालेर गाडीमा ल्याइदियो।
जोनलाई
जबरजस्ती।
टिकटै रद्द गरिदियो।
अनि आउँदा आउँदै फेरि कस्तो हिले जानु मलाई जाम भनेको नमानेको भने।
अझ के भएको?
ए म घर गएको दिन हो।
होला।
1 बजे राति अरे हिलो जाने।
हो त्यति बेला तपाईँहरू सबैजना लाग्दै थियो अनि मनुलाई लिन जानुभएको क्या त हजुरहरू।
काठमाडौँमा क्या। अनि ऊ चाहिँ यताबाट आउनु, बाउ बिच्केर फेरि उताबाट फ्लाइटबाट आएर बिहान घर पुग्थेँ। ऊ पुग्नुभन्दा अगाडि पुगिदिइरह्यो क्या काठमाडौँबाट।
मभन्दा अगाडि घर पुगेको क्या।
दामी मिठो लाग्यो। ल गाइस, घर आएर पनि फ्रेस भएर पनि still working on something, still है वर्किङ अन समथिङ। अहिले निद्रा पनि लाग्यो, आज एकदमै थाकेको छ। यो भ्लग त अब हजुरहरूले आज यहीँ घरबाट स्टार्ट गरेर अलिकति मात्रै हेर्नुभयो, बट then कस्तो लङ डे क्या आज मेरो है।
उताबाट हिजोको भ्लग हेर्नुभयो भने मैले त्यहीँ एन्ड गरेर अर्को भिडियो स्टार्ट गरेको हो नि त। उता दमकबाट आयो ओऱ्यो, अनि भिडियोमा पो छैन, यता कुद्दा उता कुद्दा यस्तो रस पनि होइन, तर एकदम थकित क्या, एकदम टायर्ड भइरहेको। अनि त्यस पछाडि सबैजना अनि अहिले लास्टमा चाहिँ विशाल दादासँग यता हाङहरूको जिममा गयौँ, त्यस पछाडि खायौँ। अनि त्यस पछाडि यहाँ म त आइहालेँ। अनि त्यस पछाडि यहाँ काम फेरि सुरु। अब सुत्नु पनि पाएको छैन राम्रोसँग, तर होइन स्लिपलेस नाइट्सहरूको रिजल्ट राम्रो नै आउँछ, म त्यहीमा खुसी लाग्छ। यो भ्लग पनि अब मैले धेरै गरेको छुइनँ, सो भोलि बिहान कन्टिन्यू हुन्छ। भोलिसम्ममा आजकल त के हो टुक्रा टाक्री आधी दिनबाट अर्को दिनसम्म अनि फेरि अर्कोबाट अर्को भइरहेको छ, तर जे जस्तो भए पनि भ्लग त आउँदैछ नि होइन। अब म घर आइसकेँ, अब चाहिँ अलिकति काम गरेर सुत्छु। अब अलिकति टाइम लाग्छ, आधा घन्टा जति चाहिँ टाइम लाग्छ। अनि अब त्यो गरेर सुत्छु ओर्छु, अनि भोलि बिहान भेटौँ। हस् हस् भन्नुहोस् सबैजना, हस् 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 भन्नुहोस् ल।
लु फेरि पनि गुड मर्निङ गाइज। उठेर फ्रेस भएर पनि मेरो अलिकति काम सकाएर पनि दाजुबहिनी चल्दिएको, फेरि काममा लागेको ए लाग्दिएको ए।
हामी लाग्दैको,
खाना पनि खानु भ्याइन, मुमाले मार्नुहुन्छ आज त दादा, जसरी म घर जानुपर्छ खाना खानु, बाहिर साह्रै भयो क्या।
म पनि खाएको छैन नि।
अनि मुमाले कराउनु हुँदै थियो खाली खाली बाहिर खाली बाहिर भनेर, अनि बिचरा पकाइदिइराख्नु भएको छ। अनि म काम सकेर गएर पनि खाना चाहिँ खान्छु खान्छु, घरमा खाना खान्छु,
हो
यत्तिको चाहिँ हुनु पऱ्यो नि त। ए कुदेको कुदे कुदेको कुदे, यस्तो राम्रोसँग सुतेको पनि छैन हौ आज राति त झन्।
एक घन्टाभित्र। ल ल।
बिहान विशालले कल गर्नुभएको रहेछ 3-4 चोटि, केही थाहा पाइनँ, फोन साइलेन्टमा। फेरि बिहान अलार्म पनि अफ गरेर सुतेछु गाइज होइन। मैले मेरो आइप्याडमा पनि अलार्म लगाएको थिएँ, मेरो फोनमा पनि यस्तै हुन्छ भनेर, तर फेरि पनि सुतेछु। विशालले यति 3 चोटि कल गर्नुभएको थिएछ नि दादा,
अँ, तिन चारचोटि गरेँ म त, तिमीलाई सुत्यो नि भनेर ढिट उठाएको क्या, अब काम छ कहाँ सुत्नु दिनु भनेर नि ढिट कल गरेर उठाएको।
तर हजुरको कलले उठेको होइन नि, म आफै पछि कसरी आँखा खुल्यो अनि यस्तो फोन हेरेको त ल सेट 9:15 भइसकेछ। छिटो गरेर अम्बो हिजो राति पनि ढिलो सुत्यो नि त त्यो कामले गरेरै, अनि त्यही भएर टाउको पो दुखिरहेको छ। तर केही छैन, कुद्नुपर्छ सुस्लिङ नि, कुद्नुपर्छ, काम गर्नुपर्छ। अनि अहिले चाहिँ हामी यहाँ दादाको स्कुटरमा हावा हाल्न आएको छौँ है। त्यही त मैले हिजो कुदाउँदा पनि अलिक उयो उयो भइरहेको थियो कि, त्यो स्कुटरले डेन्जर काम दिइरहेछ है।
यो चाहिँ यो त मेरो लोकलको लागि साथी हो नि त।
तर कति वर्ष भयो लिनुभएको? अलिकति उयो चाहिँ भइरहेको रहेछ त्यो हल्लिने टाइपको के हो।
हावा कम भएर हौ, त्यही भएर चाहिँ।
तर कति वर्ष भयो लिनुभएको?
यो 2016को स्कुटी भाउजूले नयाँ लिएको।
अनि अहिले कति हो? 10 वर्ष। 10 वर्षमा यो स्कुटर यत्तिको राम्रो हुनु भनेको, यो भनेको कहाँ 10 वर्ष त के, म एक वर्षमै म त खटेर बनाइसक्छु होला।
10 वर्ष 10 टका त्यस्तै। तर यो सोरुम सर्भिसिङ हुनु जरुरी छ है, त्यसले चाहिँ सबै कुरो राम्रो गर्छ क्या।
त्यो त बे म त लु लु साथीहरू, हामी चाहिँ रेलवे चोकतिर केटा हो चोकतिर। अनि अहिले हामी जाँदैछौँ बनाना किन्नु। हाम्रो हाङ अलिकति बिरामी हुनुहुन्छ अनि बनाना लिएर जान आँटेको, ग्रिन कलरको।
यही हो,
ए गाइज हरियो केरा, केरा भन्नुहुन्छ कि कोला भन्नुहुन्छ तपाईँहरूले भन्नु त?
यो कोला हो,
ओ दिनुहोस् न, यो पाकेको हुन्छ भित्र
यो चाहिँ पाकेको हो। यो चाहिँ यो गुलियोवाला हो नि होइन, यो रहेछ है पाकेको अझ।
त्यो हो? ल हुन्छ, त्यो दिनुहोस् न।
हो त दिने नै
उयो पनि लगिदिनुपर्छ ल हौ, अनार ए एप्पल। एप्पल कुन राम्रो हो यो दुईटामा, तल कि माथिको राम्रो आन्टी?
अँ त्यो दिन
दुइटै एउटै हो।
हो र?
एउटै हो यो। यसो यसको लुगा खोलेर किन न,
होइन रसिलो त उ त्यो हुन्छ जस्तो, त्यो जम्मै हालिदिनु।
रसिलो यो दुइटै एउटै हो, त्यो सबै दिनु,
रसिलो कुन चाहिँ हुन्छ भनेको क्या?
यो दुइटै एउटै हो क्या, रसिलै हुने।
दुइटै हो रसिलो, सानो ठुलो मात्रै हो।
ए हो,
यिनीहरू चाहिँ हो क्या रसिलो नहुने भनेको।
यहाँ हालौँ न दादा, यो सानोवाला ठिक्कको गरौँ। सानी को अरे?
सिजलिङ रोहिणी।
यहाँ देमा र सानीलाई चाहिँ भेटेर चाहिँ कि यहाँ गफ हान्दै थिएँ क्या म आउनु बित्तिकै।
खानुहोस् न।
वाउ धन्यवाद। काम पो चलिरहेको रहेछ त धमाधम। भयो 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 मलाई।
सानो
देवा के भन्नुभएको? आ देवा म नचिन्नु, अब छोरी भएलाई पनि नचिन्नु होइन देवा नि देमा। आमा काली हुन्छु भनेर हो यो चाहिँ छाता साँच्चीकै आएछ है उयो यस्तै गर्मीले होला नि देमा।
डेमा त गर्मीमा त्यस्तै हो।
अनि सन्चै हुन्छ देमा सानी?
अँ सन्चै छ।
टिकटक बन्दैछ है मजाले।
छैन।
अलिअलि त बन्नु पर्यो नि।
अल्छी लाग्छ।
के माया लाग्दो हेर्नु भएको अनि?
अल्छी लाग्छ।
हिजो कि कहिले देखेको थिएँ कि उसमा भ्लगमा, आज फेरि ठ्याक्कै आएको त नि।
अल्छी लाग्छ होइन?
काम कुदेको कुदेछु हौ देमा, अहिले पनि त्यहाँ गएर आएको।
अनि नाचेर हालौँ कि बोलेर हालौँ कि के गरेर हालौँ हुन्छ।
सबै हालेर, सबै गरेर सानो।
खुसीकोहरू पनि देखे जस्तो लागेको थियो।
खुसीको?
हो, अस्ति देखेको थिएँ मैले।
कस्तो खुसीको? हो हो हजुर।
हो, ल बधाई छ है।
अब बधाई थाप्नु त होला नि देमाहरूबाट।
के थाप्नु त, आशीर्वाद।
झोलामा गर्छ के?
झोलामा आँट्छ। गाइज मलाई चाहिँ मुमाले चाहिँ मार्नुहुन्छ होला, म यहाँ हाङकोमा आएको थिएन, हामीलाई त्यति सन्चो थिएन। अनि दादा र म आएको नि त। अनि त्यस पछाडि सानीले खाना खाम भन्नुभयो, खाना खानु आँटेको हामी होइन। अब चट्ट लगाएर यहाँ सानीलाई राख्छु। सानी यहाँ बस्नु न यता। लु अब सानीको हातको भात खाने हो सबैजनालाई।
हवस् त, नमस्ते सबैजनालाई।
हाम्रो यहाँ राख्नुपर्छ।
नमस्ते होइन, सेवा।
सेवा
ढोकिदिया, काँक्रा पनि टोकिदिया।
सेम हौ आमाहरू चाहिँ।
म त चम्ची लिएको थिइनँ,
ए हाङ्ले होला नि।
यो झिक्नु पऱ्यो।
ए अचार झिक्नु नि, यो अचार हिजोको वाला उयो होइन। म पनि उन्नी ल, धेरै होइन है सानो, उन्नी उन्नी लु भयो।
ल लु उन्नी।
के को बनाएको रहेछ हौ यो? हिजो हामीले खाएको थियौँ कि सानी त्यो उयोमा, त्यहाँ गएर खाएको थियौँ नि त, कस्तो मिठो लागेको त्यो सेन्ट पनि कस्तो मिठो।
लसुनको पेस्ट होला हौ यो, त्यस्तै लाग्छ लसुन र
खै कुनि यहाँ राखौँ न माइक। अब के गर्नुहुने दिउँसो, के गर्दै बस्नुहुन्छ?
टिभी हेर उत्तानो पल्ट्यो घरि
यत्तिको चाहिँ हुनु पऱ्यो नि त लाइफ चिल।
घरि छर्के पल्ट्यो घरि होइन, कमर दुख्छ, अब बुढेसकाल लाग्यो कमर दुख्छ, यस्तो गर यो भन फेरि सुतो। नारी सिरियल हेर्छु होइन, कान्छी हेर्छु, भुन्टी हेर्छु।
कान्छी नेपाली होइन,
अँ
मेरो मम्मी चाहिँ हिन्दी सिरियलहरू। आमामा
ए म पानी ल्याउँछु ल। त्यस्तो त हेर्नु पाउँदिनँ यहाँ, म अझै आमा खालहरू भेला हुन्छ क्या।
यहाँ त साँच्ची साँच्ची सब। तर गाइस हाम्रो यस्तो तराईतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि घरहरू लाइनै हुन्छ, साथीभाइ हुन्छ। अब आफ्नो काम गरेको भने बिहान बेलुका दिउँसोतिर फ्री भयो भने सबैजना एक ठाउँ बस्ने, कुरा गर्ने। तर यो अचार त पिरो रहेछ त हौ। तपाईँले नखानु भएको अचार? यो सबै देमाहरूले त्यो हलै बनाउनु लाग्नु भएको हो? होल हल के के हो?
होइन, यो पूर्णको स्टुडियो हो।
त्यही त, सबै होल स्टुडियो हुन्छ होइन त?
अँ, तल तल स्टुडियो हुन्छ, माथि
को मुनि टाली सकिसक्यो स्टुडियो।
भयो सानी भयो।
माथि चाहिँ क्याफे हुन्छ।
चिसो नखा ल।
ए हो,
चिसै खाने हो।
सेवा नमस्ते।
के छ दिदी?
अँ फोनमा तु न अनि मात्रै थियो सिजिलिङ हो त एनो होला नि। ए ए मेरो माइला जेठाजुको छोरी हो नि त,
भिडियो चाहिँ हेरेको हेरेको गर्नुहुन्छ अरे। ए कहिले आउनु भएको?
यतै त बस्छ।
ए हो,
ल है गाइजहरू, आज हामी खाना खायौँ होइन, तर हाम्रो खानामा त्यस्तो खासै केही छैन, नदेखाउँ ल।
त्यही हुन्छ त, जस्तो छ त्यस्तै। मेरो सानीको चाहिँ अरू बेला टिकटकमा हुन्छ क्या पुरै, आज यो सब्जी यस्तो केलाउँदै गरेको, यसो पकाउँदै गरेको बानी पो त नि। तर सानी टिकटक पनि
म त अलिक ने
हाम्रो ने चाहिँ फेरि ने भनेको चाहिँ ल्याउ भनेको ल गाइज, हाम्रो चाहिँ बुझ्नुभयो। ल गाइज हामी चाहिँ अब एकछिन गफ गर्दै खाना खान्छौँ ल। काम सक्यो होइन?
सक्यो अलिअलि।
अन्त मजाले एप्स हानेर बसेको ल।
तिमी भुँडी ढाडी गएछौ।
मुमाले यति हाले सानी अन्नी
यति खायो यति अन्नी उन्नी
यति धेरै।
तिम्रो अब के प्लान?
नाङ्का सिसिए मुगा के
हजुरले चाहिँ खुब खानुभयो सिसी मुगा गेङ्गा भन्दै हजुरले खानुभयो?
सानीले त झन् डेन्जर खानुभयो होला नि।
खानु भएन। नि पर देमा हेर्नु न, त्यहाँ काममा यता र उता कुदेको कुदै हो गर्मीमा।
देमा त अनि घरको डन हो नि त।
हुनु पऱ्यो नि अनि गृहमन्त्री भएपछि। गाइस अब एकछिन यहाँ सानी देमाहरूसँग गफ गरेर चाहिँ जान आँटेको। विशाल दादालाई ओभर भोक लाग्यो अरे, बिहानदेखि काम गरेर घुमेको घुमे घुमेको घुमे यता र उता हुनुहुन्छ। अनि दादाले खानुहुन्छ अरे। अनि म चाहिँ घर जान्छु, किन भन्दाखेरि मेरो एडिट पनि गरेर आजको भिडियो पनि यो पनि आजै पोस्ट गर्नुपर्ने छ नि त, त्यही भएर। ल आशिषको पनि एक्स्ट्रा भ्लग छैन हौ, के गरौँ, केही नगरौँ। यो यत्तिको अहिले उठेर गाइस 2 बजे उठेर यत्तिको बुरुस हान्नुपर्ने हुन्छ, ब्रस होइन फेरि बुरुस हो कि नै भन्नु न।
2 बजे उठेको हो र?
2 बजे उठ्नु, कति बजे उठ्नुभयो?
उठाइ त मेरो सबेरै भएको, तर सुताइ ढल्केर एडिटिङ लामो भयो क्या। हिजो राति ढिलै सुतेको।
कहिलेको त्यो त हजुरको त दमकको होला नि,
यस्तो हो नि त, दमककै मात्रै हो नि त, दमकको सो हुनुभन्दा अगाडिदेखिको दमकको भोलिपल्टको अनि हिजोसम्म।
सबै मिक्स म्याक्स। आम्मा 3 दिनको भ्लग एउटा।
31 मिनट।
ठिक छ, जस अपडेट त हुनु पऱ्यो होइन। पुरा बिचरा भोक लागिसक्यो ओभर नि,
अलिअलि त्यस्तो धेरै नै होइन।
चक्करै लागिसक्यो भन्नुभएको होइन? होइन दादा, बिहान उठ्नु भएकोदेखि केही नै खानु भएको छैन हजुरले?
अँ, त्यही अघि एउटा कोला खाएर गएँ नि अहिले सेट त्यति हो नि।
ए ल,
पानी पानी पनि राम्ररी पिउनु पाइनँ आज।
गाडीमा हाँगो ए जाउँ न स्कुटीमा सरेर, त्यहीँ त हो। ल है हजुरहरू खानु, अनि त्यस पछाडि विशाल दादा झुम्का जानु छैन? ल लु जाउँ, let's go railway चोकमा गएर खाने हो। ल गाइज हामी चाहिँ यहाँ
सोल्टी मेरोबाट हाई भनिदिनु है।
यही बाटोबाट आउँछ, आयो भने म अब आइभनिदिन्छु।
के अरे,
कुनै जिम आउँदैछ अहिले, म चाहिँ जिम गर्दैन आज, तर ऊ यही बाटोबाट आउँछ क्या।
ल ल
मलाई कल गरेको थिएँ, म जिम आउँदै हो कहाँ भनेर भन्दा उसको नि आजकल सुटै सुट छ क्या पनि।
हाई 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 भनिदिनु अरे,
यस्तो वाला है सोल्टी, फेरि यस्तो हाई वाला है, यस्तो यस्तो गरेको छ है स्टिपले भनेर भनिदिनु।
सेम त्यस्तै गरिदिनु है।
त्यस्तै है फेरि सेम टु सेम।
ल गाइज यहाँ दादाले चाहिँ यहाँ रोटी खानुहुँदैछ, पुरा रोटी खाँदै हुनुहुन्छ। के खानु लाग्नु भएको तपाईँले?
म कफी खाँदै हो, कफी।
ओके ओके, अनि यहाँ दादाले चाहिँ खानुहुँदैछ। सेवा नमस्ते।
म चाहिँ
मर्निङ फेसमा?
मेरो फेस चाहिँ मर्निङ फेस जस्तै छ क्या।
ए आज त मेरो पनि त्यस्तै भइरहेको छ त नि। यता त फेरि झन् बिराम भएर बे हगु त्यसलाई के भयो गाइस, छरपट्टि लाग्यो छरपट्टि। ल गाइस म चाहिँ अब घर गएको, गएर काम गर्छु। हाङ चाहिँ कहाँ पो जानु?
विराटनगर।
विराटनगर। पूर्ण दाजुको आइसक्नु भएको रहेछ, उहाँलाई रिसिभ गर्नु जानुहुन्छ। अब सबैजना आफ्नो आफ्नो काममा, कुद्न चाहिँ कुदि नै राखेको छ गाइस, तर पनि काम भइरहेको छ, त्यही भएर म खुसी भइरहेको छु। हो त, साँच्ची पो त। यहाँको वेदर चाहिँ यस्तो छ है गाइस, टक्क लगाएर रत्न चोक।
साकेला भइरहेछ।
ओइ कहाँ साकेला हुँदैछ? ए भइरहेको रहेछ। तपाईँको वास चाहिँ कहिले गर्ने आफू?
वास अब भोलि।
ठिकै छ। ल गाइज म चाहिँ आइसकेँ, अब चाहिँ भ्लग पनि एन्ड गर्छु। कस्तो थाकिरहेछ, ढल्नु पाए पनि हुन्थ्यो। मुमा आम्मामा को आएको? के को वाटर सरप्राइज? हाँसेको हेर्न बाउली। यहाँ हजुर। ए अनि जिममा किन नबोलेको त अन्त?
लाज लाग्यो होला नि।
आम्मामामामा सेलिब्रिटीहरू धेरै थियो अरे। सेलिब्रिटी चाहिँ कसलाई देख्यौ?
बोलेको नि त।
भरे देख्यौ भने बोलाउनु ल,
भरे त आज त भ्याउँदिनँ दिदीले।
भरे भोलि।
ए हुन्छ, यहाँ हाम्रो बाजे बिमारी भएर यहाँनिर बाजे हेर्दै बस।
ल ल ल हाई गर्दैन त यहाँ हाम्रो आयुषमा आएको रहेछ।
हाई।
हाई भनेर।
बाई।
यो आमा कसले मोमो खाएर बसेको? ल गाइज म चाहिँ अब
हामीले भर्खर मोमो बनाइसकेको।
यहाँ बनाएको, अम्बो मोमो पो बनाएछ हौ। गाइज भिडियो चाहिँ एन्ड गर्छु। अब हेरिहाल्नु होला के कस्तो भयो थाहा छैन, कति भयो भिडियो पनि मलाई थाहा छैन, अब अहिले एडिट गर्दा नै थाहा हुन्छ। सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।